नमस्कार, कोर इस्युमा स्वागत छ। म नरेन्द्र महतारा। आजको कोर इस्युमा हामी कुराकानी गर्छौँ नेकपा एमालेका युवा नेता आशिष रेग्मीसँग। सर नमस्कार।
नमस्ते।
के चल्दैछ नेपाली राजनीतिमा र नेकपा एमाले जसले चाहिँ अहिले सरकारको नेतृत्व गरिरहेको छ, पार्टी के गर्दैछ, सरकार के गर्दैछ?
धन्यवाद नरेन्द्रजी, यो प्रश्न ल्याइदिनु भएकोमा। तपाईँ जसरी हेर्नुभयो, जब नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर चाहिँ सरकार बन्यो, त्यसपछि चाहिँ जनतामा एक किसिमको चाहिँ आशा पलाएको देखिन्छ। सेयर मार्केटलाई तपाईँले हेर्नुभयो भनेपछि त्यो हरियो बन्दै गएको छ, हैन? एउटा सर्टेन पिरियडमा नै त्यो धेरै आकाशिएको छ। त्यसपछि हिजोको सरकार हुँदाखेरि चाहिँ यो एयरपोर्टहरू, अन्तर्राष्ट्रिय एयरपोर्ट किन बनाएको होला, यत्रो लोन लिएर नचलाउने भए किन बनाउने भनेर सरकारले नै बोल्ने गर्थ्यो, सरकारमा भएका पार्टीहरूले नै बोल्ने गर्थे। तर नेकपा एमाले सरकारमा आइसकेपछि चाहिँ आज तपाईँले देख्नुभयो चारवटा एयरलाइन्सहरूले चाहिँ भैरवाबाट चाहिँ उडान गर्ने भनिएको छ। यद्यपि त्यो इनफ होइन, अझै अरू एयरलाइन्सहरू आउनुपर्छ, अझै बढी उडान हुनुपर्छ र त्यहाँ केही टेक्निकल डिफिकल्टिजहरू होला, श्रम कार्यालयहरू खोलिनुपर्ने होला, होइन, ई भिजाको सिस्टमहरू डेभलप गर्नुपर्ने होला, ती पनि डेभलप गर्दै जानुपर्छ भन्ने लाग्छ। तर एउटा पोजिटिभ काम चाहिँ भएको देखिन्छ।
पोजिटिभ कामहरू भयो, सरकारले एउटा गति दिने गरी काम गरिरहेछ।
सरकारले गति दिने र विश्वास आर्जन पनि गरिरहेको छ। जनतामा एउटा विश्वास डेभलप भइरहेको छ कि लगानी गर्नुपर्छ। यहीँ पनि व्यापार, अब व्यापार व्यवसायहरू पनि तपाईँले देख्नुभयो, हिजो सटर खाली छ, टुलेट जति देखिन्थे ती पनि घट्दै गएका छन्, होइन? रेस्टुरेन्टहरूमा मान्छेहरू जान थालेका छन्। यो चाहिँ आर्थिक क्रियाकलापहरू पनि भइरहेको चाहिँ देखिन्छ।
यो सरकार निर्माण हुँदाखेरि नै जति बेला समीकरण बन्ने क्रममा थियो, त्यो समीकरण बन्नेदेखि नै सरकारको समीकरण नै भ्रष्टाचारीहरू जोगाउनका लागि बन्यो, भ्रष्ट गतिविधिहरूको संरक्षण गर्नको लागि बन्यो, व्यापारीहरूको संरक्षण गर्नको लागि बन्यो भनेर चाहिँ आलोचना पनि भइरहेको छ यही बेला।
यस्तो हो, सरकारबाट बाहिरिनुको पीडाले चाहिँ नेकपा माओवादी केन्द्र, रास्वपा जस्ता दलहरूले चाहिँ यो निर्माण गरेको भाष्य हो। सरकार बन्नु र ढल्नु भनेको चाहिँ भ्रष्टाचारलाई जोगाउनको लागि हुँदैन। किनकि तपाईँले एउटा इक्जाम्पलै रूपमा हेर्नु न, हिजो नेपाली कङ्ग्रेस सरकारमा हुँदै गर्दाखेरि चाहिँ बालकृष्ण खाँडजी पक्राउ परे होइन, सरकारमा हुँदै गर्दाखेरि चाहिँ माओवादी केन्द्रका कृष्ण महरा पक्राउ परे होइनन्, एमालेका सचिव पक्राउ परेका होइनन्। भनेपछि आज पनि एमाले सरकारमा हुँदै गर्दाखेरि एमालेका एकजना जिम्मेवार प्रदेश मन्त्री आज मात्र भर्खरै तपाईँसँग कुरा गर्दाखेरि चाहिँ निलम्बनमा पर्नु भएको छ। भनेपछि यो चाहिँ गलत भाष्य चाहिँ निर्माण गर्न खोजिँदैछ। सरकारहरू केही व्यक्तिलाई भ्रष्टाचारबाट जोगाउन र बचाउनका लागि चाहिँ बन्ने र ढल्ने हुँदैन।
भ्रष्टाचारका ठुला ठुला प्रकरणको फाइल खुलेको थियो, शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण लगायतका प्रकरणहरूको जति पनि सतहमा आएका प्रकरण थिए, यी प्रकरणहरूको फाइल खुलेको थियो। ती फाइललाई दबाउन र ती प्रकरणमा मुछिएका व्यक्तिहरूको अनुसन्धान प्रभावित बनाउन सरकार बन्यो भन्ने छ कि यो विपक्षी दलहरूको अहिले
होइन। हिजो उहाँहरू त सरकारमा हुनुहुन्थ्यो नि। 2064 पछि सबैभन्दा बढी सरकारमा बस्ने दल कुन हो भन्दाखेरि त माओवादी केन्द्र हो। अनि माओवादी केन्द्रले यत्रो समय सरकारमा बस्दै गर्दाखेरि यी फाइलहरू त खोलेको हुनुपर्ने थियो होला नि त। आज जुन आरोप चाहिँ रास्वपाका कार्यकर्ताहरू लगाइरहनु भएको छ, हिजो गृहमन्त्री चाहिँ उहाँकै सभापति हुनुहुन्थ्यो नि त। बोलेर मात्र हुँदैन, उहाँले आफू सरकारमा भएको बेलामा काम गरेर देखाउने हो। नेकपा एमाले सरकारमा भएको बेलामा चाहिँ उसले सरकारले गर्नुपर्ने कामहरू गरिरहेको छ र सरकारमा हुँदै गर्दाखेरि हिजो दुई तिहाईको सरकार हुँदाखेरि चाहिँ एमाले सरकार संसद विघटन गरेको कुरा गलत छ भनेर अदालतले भने होइन। यदि सरकारले कुनै कुरा गलत गरिरहेको छ भने उहाँहरूलाई अदालत जाने छुट छ त, अनि अदालतबाट गलत साबित गरिदियो भयो नि त। त्यस कारणले यी सबै चाहिँ निर्माण गरिएका भाष्यहरूमा चाहिँ कुनै पनि दम छैन। उहाँहरूले प्रमाण ल्याएर चाहिँ अनुसन्धानमा सहयोग गरे भयो। अदालतमा चाहिँ सरकार यसरी चाहिँ यो छानबिन गर्न गइरहेको छैन, यसले चाहिँ बचाइरहेको छ, केही हाई प्रोफाइलहरूलाई बचाइरहेको छ भन्ने कुरा प्रमाण अदालतलाई दिए भयो नि त।
कोशी प्रदेश को नेकपा एमालेको एकजना मन्त्री मानव तस्करीमा मुछिएको केही तथ्यहरू, केही प्रमाणहरू बाहिरिएका छन् होइन।
त्यही प्रकरणमा मुछिएका केही व्यक्तिहरू यति बेला प्रहरी हिरासतमा छन्, तर तत्कालीन निवर्तमान मन्त्री उनले त्यति बेला पदबाट राजीनामा दिएको अवस्था छ। तर मन्त्रीलाई चाहिँ नि कानुनी दायरामा ल्याउन नसक्ने, उनलाई कारबाहीको लागि सिफारिस गर्न नसक्ने, सरकार आफ्नै पार्टीको भएर बचायो भनेर भन्दैछन् मान्छे।
यसमा म तपाईँलाई धन्यवादै भन्नुपर्छ, किनकि तपाईँले प्रस्ट्याउने मौका पनि दिनुभयो। नेकपा एमाले हिजो आफ्नो केन्द्रीय सचिवलाई त निलम्बन गरेर चाहिँ उहाँ अहिले जेलमै हुनुहुन्छ, आफ्नो सरकार हुँदाखेरि उहाँलाई निकालेको छैन भनेपछि नेकपा एमाले यस्ता कुराहरूलाई प्रभाव गर्न चाहँदैन। र यो कुरा उहाँ जेलमा हुनुहुन्छ कि हुनुहुँदैन त्यो अनुसन्धानको त्यो प्रक्रियाको विषय हो, त्यो प्रक्रियामा म जान चाहन्न अहिले। तर पार्टीको तर्फबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ उहाँलाई राजीनामा दिन बाध्य बनायौँ। इमिडिएट गर्ने एक्सन भने के हो? राजीनामा दिन बाध्य बनायौँ। र आज सचिवालय बैठक बसेर चाहिँ कोशी प्रदेशले चाहिँ सिफारिस गर्यो, उहाँलाई पार्टीको साधारण सदस्य पनि नरहने गरेर निलम्बन गरिएको छ, होइन? पार्टीले गर्न सक्ने विषय यो रह्यो। अब यस विषयमा अनुसन्धान हुन्छ, होइन? जो इमिडिएट जो चाहिँ जोडिनु भएको थियो उहाँहरूलाई समातेर अनुसन्धान भइरहेछ र त्यहाँबाट उहाँ पनि जोडिएको कुरा आउँछ भनेपछि आयो। अब अनुसन्धान गर्दाखेरि अनुसन्धानलाई को विषय त मैले जान्ने कुरा भएन, अनुसन्धानबाट उहाँ चाहिँ उहाँको आरोप पुष्टि भयो भने उहाँले सजाय भोग्नुपर्छ। यसमा नेकपा एमाले एकदम प्रष्ट छ। हिजो पनि नेकपा एमाले त्यो गर्दै आएको हो र हरेक पटकको अग्नि परीक्षामा नेकपा एमाले सफल भएर बाहिर निस्केको छ।
यही प्रकरणमा, यही मानव तस्करीको यो एउटै खालको प्रकृतिको मुद्दामा उपसभामुख इन्दिरा राणा मुछिनु भएको थियो केही समय पहिला। त्यति बेला चाहिँ नेकपा एमाले उनको संसदबाटै राजीनामा मागेको थियो। तर अहिले चाहिँ पार्टीकै नेता यसरी मुछिँदाखेरि एमाले किन मौन भयो भन्ने खालको त्यो पनि त एउटा आशंका छ नि।
एउटा कुरा यो विडम्बनै हो, त्यतिखेर नै उहाँमाथि पनि कारवाही हुनुपर्थ्यो भन्ने लाग्छ मलाई। यदि त्यतिखेर नै उहाँमाथि चाहिँ सशक्त कारवाही भएको भए आज यस्ता किसिमका हरकत चाहिँ गर्न अरू कोही व्यक्तिले पनि चाहँदैन थियो। र आज म आफ्नो हाम्रै पार्टीको नेतृत्वको सरकार छ, हाम्रै पार्टीको नेतृत्वको सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने आफ्नै पार्टीभित्रबाट चाहिँ यो कामको सुरुवात होस् र यस्ता हरकत गर्ने जो कोही हुन् उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने लाग्छ। र हाम्रो पार्टीको मन्त्री भन्नुभयो जुन, उहाँलाई अहिले हामीले पार्टीको साधारण सदस्य पनि नरहने गरेर निलम्बन गरिसक्यौँ पार्टीको तर्फबाट। भनेपछि उहाँमाथि कारवाही भएको छैन भन्ने होइन, होइन उहाँलाई पार्टीबाटै हटाइसकेपछि त अब स्वत उहाँको चाहिँ सांसद पद पनि जान्छ। अब सदनको कारवाही जे जस्तो हो त्यो सदनले जान्ला, होइन, सरकारको त्यो विषय छ। तर पार्टीको तर्फबाट चाहिँ हामीले उहाँलाई निलम्बन गरिसकेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला सहकारी ठगीको विषयमा सङ्गठित अपराधको मुद्दामा प्रहरी हिरासतमा छन्। उनको न्यायको लागि उनलाई अन्याय भयो, सरकारले राजनीतिक प्रतिशोध साध्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर सडक प्रदर्शनमा छ, होइन। खासमा रवि लामिछानेलाई नै टार्गेट गरेर लाखौँ सहकारी पीडितहरूले जुन खालको एउटा अन्याय भोगिरहेका छन् उनीहरूमाथि न्याय दिन सरकार तल्लीन भएन, तर एकजना व्यक्तिलाई चाहिँ पक्राउ गरेर उनीमाथि राजनीतिक प्रतिशोध साधेर जसरी अघि बढ्यो, सहकारी पीडितहरूलाई यो न्याय दिने लक्षण होइन, उनीहरूलाई झन् अन्यायमा लैजाने यो सरकारको गतिविधि हो भन्दैछन् मान्छेहरू।
यो पनि मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको कारणले भइरहेको छ भन्ने लाग्छ। सहकारी मुद्दामा, सहकारी ठगी मुद्दामा 600 भन्दा बढी मान्छेलाई चाहिँ प्रहरीले हिरासतमा राखेको छ। 600 भन्दा बढी मान्छे हिरासतमा हुनु भनेको त रवि लामिछानेलाई मात्र कारवाही गरेको छ, रवि लामिछानेलाई मात्र समातेको छ भन्ने होइन नि त, होइन। र रवि लामिछानेलाई अहिले दोषी करार गरिसकेका छैन। उहाँलाई चाहिँ प्रतिवेदनको आधारमा चाहिँ प्रतिवेदन कार्यान्वयनमा सरकारले लग्यो, त्यसपछि अदालतले चाहिँ छानबिनको लागि चाहिँ उहाँलाई पक्राउ पुर्जी जारी गरेको। अब त्योपछि अनुसन्धानबाट उहाँको प्रमाण पुगेन भने उहाँ छुट्नुहुन्छ, सफाइ पाउनुहुन्छ। तर उहाँ दोषी देखिनु भयो भने त उहाँ त कारवाहीको भागीदारी हुनुहुन्छ नि त। त्यस कारणले रवि लामिछानेमाथि चाहिँ कुनै पनि प्रतिशोध साधेको होइन सरकारले। सरकारले संसदीय समितिले प्रतिवेदन, जो उहाँका प्रतिनिधि पनि हुनुहुन्थ्यो शिशिर खनालजी, उहाँले पनि फरक मत नराखेर नोट अफ डिसेन्ट राख्नु भएको छैन। उहाँले पनि सर्वसम्मतमा चाहिँ हस्ताक्षर गर्नुभएको प्रतिवेदनलाई कार्यान्वयन गर्नेको मात्र हो। र म रास्वपाका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जान्नेलाई छान्ने, सुशासन जस्ता नाराहरू जुन लिएर आउनु भएको छ, त्यो नारामा मात्र सीमित नरहोस्।
हिजो ढाका कुमारजीलाई चाहिँ तपाईँले त्यति चाँडो निलम्बन गर्ने, आज नेकपा एमाले, हिजो नेकपा एमाले आफ्नो केन्द्रीय सचिवलाई निलम्बन गर्यो, आज आफ्नो प्रदेश मन्त्रीलाई निलम्बन गरेको छ। तपाईँहरूको पनि केन्द्रीय समिति बैठक बस्दैछ, त्यहाँबाट हाम्रो सभापति चाहिँ सफाइ नपाउँदासम्मको लागि हामी हाम्रो सभापतिलाई निलम्बन गर्छौँ भनेर चाहिँ पार्टीले चाहिँ निर्णय गर्न सक्नुपर्छ। किनकि यो रवि लामिछानेजी पार्टी खोल्नुभन्दा अगाडिको विषय हो। अनि त्यो विषयमा आज रास्वपा पुरै चाहिँ एकजना व्यक्तिलाई बचाउनतिर लाग्ने, यही हो लोकतन्त्र।
प्रतिशोध होइन भने सरकार विरुद्ध सडकमा निरन्तर नाराबाजी किन भइरहने, सरकारको पुत्ला दहन किन भइरहने, होइन? सरकार विरुद्ध सरकार मुर्दाबादका नाराहरू लागिरहेका छन् नि, ती कतिसम्म भने सांसदहरू समेत सरकार विरुद्ध सडकमा छन् क्या यति बेला। यो के खालको यो जात्रा देखाइरहेको?
यो चाहिँ रास्वपाका नेता कार्यकर्ताहरूको अपरिपक्वता हो भन्ने लाग्छ मलाई, राजनीतिक अपरिपक्वता भन्ने लाग्छ मलाई। र उहाँहरू जसरी जुन सडकमा जानुभएको छ, सरकार विरुद्ध जसरी नारा लाउनु भएको छ, आज त हामी लोकतन्त्रमा आन्दोलन गर्नुपर्नेछ। लोकतन्त्रको लागि गर्ने आन्दोलनमा राज्य शत्रु हुन्छ, लोकतन्त्रमा गर्ने आन्दोलनमा त राज्य शत्रु होइन नि त। अनि उहाँहरूले जुन चाहिँ राज्यलाई नै शत्रु मानेर चाहिँ जुन किसिमको आन्दोलन गर्दै हुनुहुन्छ, यो चाहिँ अपरिपक्वता नै भन्छु। उहाँहरूलाई के लागिरहेको छ भन्दाखेरि राजनीतिक पार्टी चाहिँ बन्नलाई आन्दोलनबाट स्थापित हुनुपर्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ। जसरी काङ्ग्रेस एमालेहरू बने, अनि उहाँले चाहिँ मुद्दा बिना नै एउटा आन्दोलन छेडिदिनु भयो कि कतै बङ्गलादेश जस्तो अवस्था सृजना गरेर चाहिँ सत्ता कब्जा गर्न सकिन्छ कि भन्ने चाहिँ उहाँहरूलाई जुन लागिरहेको छ, यो चाहिँ राजनीतिक अपरिपक्वता हो भन्ने लाग्छ।
नयाँ पुराना सबै दलहरू सत्ताकै कुर्सीको वरिपरि घुम्ने देखियो, जनताका मुद्दाहरू कसैको प्राथमिकतामा रहेनन्। अहिलेका यी गतिविधिहरूले त्यही नै देखाइरहेको छ, होइन? कसरी
त्यसरी पनि नबुझौँ, किनकि हरेक पार्टीहरूले चाहिँ आफ्ना आफ्ना मुद्दाहरू लिएर आउँछन्, नयाँ पुराना सबै एक भन्ने होइन। उहाँहरूले गरेका हरेक व्यक्ति, हरेक पार्टीहरूले गरेका क्रियाकलापहरूलाई चाहिँ हामीले दोष र गुणका आधारमा चाहिँ जज गर्नुपर्छ भन्ने लाग्छ। यो देशमा केही नबनेको हो, केही पनि नभएको हो भन्दाखेरि त हिजो हामी खाली खुट्टा हिँड्नुपर्ने ठाउँबाट आज हामी चप्पल लाउने ठाउँमा त पुगेका छौँ नि त। हो, हामीले जुत्ता लाउने ठाउँमा पुगेका छैनौँ, तर जुत्ता लाउने ठाउँमा पुगेका छैनौँ भनेर चाहिँ चप्पल लाउने ठाउँसम्म पुगेको विषय चाहिँ केही पनि गरेको होइन भन्ने चाहिँ नभनौँ। हिजो कतिवटा रोड बनेका थिए, आज कतिवटा रोड छन्। हिजो हाम्रो प्रति व्यक्ति आय $200-300 थियो भने आज हामी 1400-1600मा प्रति व्यक्ति आयमा पुगेका छौँ। हामी लिस्ट डेभलप कन्ट्रीबाट मिडल इन्कम कन्ट्रीमा 2026मा हामी चाहिँ अपग्रेड भइरहेछौँ। भनेपछि देशमा केही नभइरहेको होइन, होइन। तर पनि के हो भन्दाखेरि चाहिँ यो व्यवस्था विरोधी शक्तिहरूले यो व्यवस्थालाई ढाल्न सकिन्छ कि भनेर र नयाँ चाहिँ राजनीतिमा स्थापित हुन खोजिरहेकाहरूले विचारविहीन भएर चाहिँ उहाँहरूले चाहिँ अराजकतामा आफ्नो राजनीतिक अस्तित्व खोजिरहनु भएको छ। त्यस कारणले चाहिँ जनतामा एउटा फ्रस्ट्रेसनको माहौल बनाउनलाई चाहिँ यो सबै गरिरहनु भएको हो भन्ने लाग्छ मलाई।
व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ पछिल्लो समय।
अब व्यवस्थामाथि प्रहार गर्न खोजिँदैछ, व्यवस्थामाथि प्रहार गर्न खोजिँदैछ। लोकतन्त्रको विकल्प अझै उन्नत लोकतन्त्र मात्र हो। लोकतन्त्रको विकल्प एकतन्त्रीय शासन, वंशीय शासन त्यो हुनै सक्दैन। तर केही व्यक्तिहरूलाई, केही समूहलाई चाहिँ जसरी हुन्छ यो व्यवस्था ढालेर चाहिँ एकतन्त्रीय शासन लोकतन्त्रलाई ढाल्न जुन प्रयास गरिरहनु भएको छ त्यो सफल हुनेवाला छैन, किनभने जनताले बुझेका छन्। हिजो यति धेरै विषयहरू सोसियल मिडियाबाट चाहिँ उहाँहरूले प्रोपागेट गर्नुभयो, तर इलाम र बझाङको उपनिर्वाचनमा के भयो त? रास्वपा कहाँ थियो, राप्रपा कहाँ थियो त? मङ्सिर 16 गते हामी स्थानीय तहको उपनिर्वाचनमा जाँदैछौँ। जिल्ला समन्वय समितिको दुई स्थान गरिकन टोटलमा 44 स्थानमा चुनाव हुँदैछ। अब यतिखेर चाहिँ रास्वपाले या स्वतन्त्र भनिने अरू व्यक्तिहरूले या राप्रपाले चाहिँ जनतामा हाम्रा मुद्दा स्थापित छन् या नागरिक आन्दोलन भनिरहेछन् भनेपछि जनताले हामीलाई रुचाएका छन् भनेपछि सही क्यान्डिडेट दिएर लोकतन्त्रमा भोटको माध्यमबाट, ब्यालेटको माध्यमबाट चाहिँ चुनाव जितेर जवाफ दिए भयो नि त। चुनाव जनताबाट अभिमत लिएर कस्तो व्यवस्था ल्याउने हो त, त्यो गरे भयो त, त्यो सुनिश्चित त छ नि, त्यो व्यवस्था त सुनिश्चित छ नि। जनतामा जाने, जनताबाट अभिमत लिने र जितेर आएर चाहिँ यो व्यवस्था लागू गर्ने भनेर त भन्न त पाइन्छ नि त। अनि यसको लागि जनतामा चाहिँ सधैँ पछि पर्ने, चुनाव चाहिँ कहिले नजित्ने, उग्र उग्र चाहिँ जनतामा चाहिँ फ्रस्ट्रेसन चाहिँ क्रिएट गर्ने, सामाजिक सञ्जालमा फेक आइडिजहरू बनाएर 200 जना बस्यो, एकजनाले 40-50वटा आइडी बनायो अनि उग्र उग्र स्टेटसहरू कमेन्टहरू लेख्ने, अनि त्यसरी चाहिँ देश र समाज अगाडि बढ्छ र लोकतन्त्र अगाडि बढ्छ र जनताबाट चुनिएरै आउनु पर्यो। र मङ्सिर 16 गतेको लागि म उहाँहरूलाई चुनौती दिन चाहन्छु।
नयाँ दल र नयाँ नेतृत्व जसले चाहिँ केही गर्छु भनेर मैदानमा होमिएका छन्, ती व्यक्ति र ती दलहरूलाई चाहिँ पुराना दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पुराना दलहरू जति पनि छन् ती दल र नेताहरूले चाहिँ सक्याउनका लागि विभिन्न प्रोपागान्डाहरू मचाइरहेका छन्, विभिन्न हत्कण्डाहरू अगाडि बढाइरहेका छन् भन्ने एउटा खालको आरोप पनि छ।
यस्तो विषयमा हामी नयाँ र पुरानो नभनौँ। जसरी हामी फुटबल खेल्छौँ, फुटबल खेल्दाखेरि एकले अर्कोलाई पछार्ने नै खेल्ने हो, आफू जित्नलाई नै खेल्ने हो। यो पनि एउटा खेलको नियम हो। राजनीतिक दल स्थापित भइसकेपछि आफ्ना एजेन्डा स्थापित गर्नको लागि सरकारमा जान जो कोही पनि खोज्छ, होइन? अब यसमा चाहिँ आफू शक्तिशाली हुन खोज्ने हो। म शक्तिशाली हुँदाखेरि अर्को कमजोर हुन्छ भनेपछि मैले उसलाई पछार्न खोज्या होइन, उहाँहरू पनि शक्तिशाली भएर आउन सकिन्छ नि त। उहाँहरूलाई शक्तिशाली हुनुबाट त कसैले वञ्चित गरेको छैन, जनतामा जानबाट त कसैले वञ्चित गरेको छैन, होइन? उहाँहरूले पनि त 21 सिट त जित्या हो नि, रास्वपाले 21 सिट जित्या हो, काठमाडौँमा मेयर बालेनले त चुनाव जित्या हो। भनेपछि चुनाव जित्न सक्ने अवस्था त रहेछ, तर अरूले रोक्यो, यसले यस्तो गर्यो, अनि मैले चाहिँ किस्तीमा गरेर चाहिँ ल म चाहिँ रिटायरमेन्ट लिन्छु, तिमी चाहिँ 275 को 275 सिट ल्याऊ भनेर त भनिन्न नि त। खेलको मैदानमा आइसकेपछि जित्नलाई गैर कानुनी काम नगरिकन कानुन सम्मत रूपले चाहिँ जित्नलाई हर कोहीले चाहिँ कोसिस गर्छ।
यो नयाँ दल र नयाँ नेताहरू जति पनि राजनीतिमा आइरहेका छन् उनीहरूको भविष्य साँच्चीकै सुरक्षित छ त राजनीतिमा? उनीहरू केही न केही गरेर देखाउन सक्छन्?
म चाहिँ पछिल्लो चरणमा के बुझिरहेको छु भन्दाखेरि नयाँ दल भनेर हुँदैन, दल नयाँ र पुरानो हुन सक्छन्। हाम्रो त विचारको विषय हो, विचार नयाँ छ कि छैन, नवीन विचार छ कि छैन, गतिशीलता छ कि छैन, होइन? अहिले जनताले चाहेका विषयलाई चाहिँ उसले एड्रेस गर्न सक्छ कि सक्दैन, त्यो विषय हो। अब नयाँ दलहरू उहाँहरू आउनुभयो, तर उहाँहरूको हरकत त पुराना पञ्चायती व्यवस्थामा गरिएको भन्दा पनि पछाडिको हरकत उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूले त गर्नुपर्ने के त, उहाँहरूलाई सरकारमा जानुपर्ने, त्यो पनि गृहमन्त्री नै चाहिने, लोकतन्त्रको विषय उहाँहरूलाई मतलब छैन, विचार मतलब छैन, विधान बनाउनु पर्दैन, विधानसम्म चल्नु पर्दैन, सङ्गठन बनाउनु पर्दैन। भनेपछि यो नयाँ भनेर मात्र नआउँदो रहेछ नरेनजी। यो त तपाईँले चाहिँ कसरी चाहिँ तपाईँ अगाडि बढिरहनु भएको छ भन्ने विषयले चाहिँ महत्त्व राख्छ। नत्र भए त संसारभरि हेर्नु न, अमेरिकामा रिपब्लिक र डेमोक्रेटिक पार्टी, अनि उनीहरू त फेज आउट भइसक्नुपर्ने हो नि, काङ्ग्रेस एमाले फेज आउट भइसक्नुपर्ने हो नि नेपालमा, इन्डियामा बीजेपी र कङ्ग्रेस फेज आउट हुनुपर्ने हो नि। त्यस्तो हुँदैन। पार्टीमा केही मान्छेहरू आउँछन्, उनीहरूले योगदान गर्छन्, त्यतिखेरको विचारलाई स्थापित गर्छन्, उनीहरू फेज आउट हुन्छन्, नयाँ आउँछन्। नयाँ मान्छे के पुराना दलमा नयाँ मान्छे आएकै छैनन्? म के 80 वर्षको मान्छे हुँ र? होइन, अरू त्यस्तो अरू मान्छेहरू छैनन्। पार्टी त रोल आउट हुँदै जान्छ नि त, पुराना रिटायर हुँदै जान्छन्, नयाँ आउँदै जान्छन्। पार्टी त अब यो जीवन त हुन्छ कि, त्यही भएर यो नयाँ पार्टी पुरानो पार्टी भन्नुको अर्थै छैन।
दल नेता भन्दा पनि विचार नै ठुलो कुरा, विचार र एजेन्डा ठुलो कुरा हो, मुख्य कुरा हो नि त।
एकदमै विचार एजेन्डा त्यो नै मुख्य कुरा हो। दलले त के हो भन्दाखेरि चाहिँ दलले अब तपाईँले भन्नुहुन्छ राजनीतिक दलले चाहिँ सबैलाई समेट्न सक्दैन के। जस्तो नेकपा एमाले भन्नुहुन्छ भने त अहिले त 27% हो नि त, 27% पपुलेसन हो, होइन? भनेपछि राजनीतिक दलहरू चाहिँ निश्चित वर्गीय हुन्छन् कि, उसले चाहिँ निश्चित वर्गलाई टार्गेट गरे हुन्छ, अनि उसको विचारले चाहिँ त्यो समूहलाई इन्फ्लुएन्स गर्छ। सबैलाई गर्छ भन्ने त हुँदैन, सबैलाई एउटै उसले गर्थ्यो भने त अरू राजनीतिक पार्टी नै चाहिँदैन थियो नि। त्यही भएर राजनीतिक दलहरू चाहिँ विचारमै अगाडि बढ्ने हो। त्यो विचारलाई स्थापित गर्नका लागि चाहिँ कस्ता प्रोग्राम्सहरू ल्याउने हो। जनतालाई चाहिँ विचारसँग खासै धेरै मतलब हुँदैन। अहिले तपाईँले हेर्नुभयो भने मलाई विचार सिद्धान्त के हो र मलाई डेलिभरी चाहियो भने हुन्छ, हो उसले चाहियो के हो भने त्यो डेलिभरी, त्यो प्रोग्राम्स चाहिएको हो। तर राजनीतिक दलले चाहिँ ती प्रोग्राम्सहरू डिसाइड गर्दाखेरि आफ्नो विचारको बेसमा ती प्रोग्राम्सहरू डिसाइड गर्नुपर्छ।
अब जसरी मुलुकका दुई ठुला दल सत्ता सहकारीमा होमिए, सुरुवाती चरणमा जनताको आशा अपेक्षा पनि ठुलै थियो। दुई ठुला दलले केही न केही एकदमै जनतामा परिवर्तन ल्याउने गरी काम गर्छन् भन्ने त्यो खालको आशा अपेक्षा थियो। तर यो 100 दिनको अवधि बित्दै गर्दाखेरि सरकारले सोचेअनुसार काम गर्न सकेन कि, सेवा प्रवाहलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउन सकेन कि भन्ने त्यो देखियो। प्राकृतिक विपत्तिले वितण्डा मचाइरहेको बेला सरकारले त्यो खालको समस्याको समाधान गर्न प्रक्रिया अगाडि बढाएन भन्ने खालका निराशाहरू अझै पनि पैदा भइरहेका छन्।
मलाई चाहिँ त्यस्तो लागेन। र यदि त्यस्तो हुन्थ्यो भने सामाजिक सञ्जालभरि आज फरक कुराहरू आउँथे। हिजो जाजरकोटको भूकम्प जाँदाखेरि चाहिँ 25,000 टेम्पोररी आवासको लागि भनेर दिने पनि बहुत कठिन ढङ्गले भयो। आज 1.5 वर्ष भइसक्दा पनि त्यो काम हुन सकेका छैन। तर यति ठुलो चाहिँ बाढीले चाहिँ यति ठुलो विपद पर्दाखेरि पनि हाम्रो चाडपर्वको बेला थियो, तपाईँ हेर्नु त कति चाँडो काम भएको थियो, कति चाँडो काम भयो, जनताले चाहिँ आफ्नो घर घरसम्म जान पाए। त्यसपछि हिजोको दिनमा निर्माण व्यवसायीहरूको काम गरेर पनि उनीहरूले पैसा पाएका थिएनन्। त्यो फर्सेट त यही सरकारले गर्यो नि। दुध किसानहरूले चाहिँ, जबकि दुध त नगदमा कारोबार हुने विषय हो नि, दुध किसानहरूले दुध बेच्छ, उनीहरूले पैसा पाएको थिएन। त्यसको लागि यो सरकारले चाहिँ 60 लाख रुपियाँ लोन दिएर चाहिँ किसानको चाहिँ भरपाई गर्यो। पछि कामै नभएको त होइन नि त, टिआई एयरपोर्ट बनाइयो। पछि यति धेरै काम, अब सासाना कामहरू त कति भए भए होइन, अनि यति धेरै कामहरू भएका छन्, अझै हुँदैछ। हामी एआईको पोलिसी बनाउँदैछौँ, आर्टिफिसियल इन्टेलिजेन्समा अब हामी नजाने हो भने त देश त कहाँ पुग्छ पुग्छ। पछि आर्टिफिसियल इन्टेलिजेन्सको युज भइसकेको छ भने त्यसको पोलिसी बन्दैछ। पछि टिआरसी विधेयक यत्रो समयसम्म नभएको त्यो पास भयो। भनेपछि काम नभएको होइन, तर काम नभएको भएका कामलाई चाहिँ केही पनि नभन्ने। तर अब एउटा गर्दाखेरि कति काम त कति धेरै गर्नुपर्ने छ, यो गर्दाखेरि यो भएन भन्ने त छँदैछ। 12 फिटको रोड छ भनेपछि 20 फिटको भएन भन्न चाहिँ सकियो, तर 12 फिटको रोड भएको ठाउँलाई चाहिँ 12 फिटको रोड होइन, त्यो कामै भएको होइन चाहिँ भन्नु मिल्दैन, भन्नु भएन।
यो सरकारसँग जनताको आशा अपेक्षा धेरै भएको हो कि या सरकारले त्यो अनुसारको सम्बोधन गर्न नसकेको हो कि, कहाँनिर तारतम्यता मिलेको छैन यहाँ?
होइन, यस्तो लामो समयको चाहिँ राजनीतिक अस्थिरताले चाहिँ जुन समस्या क्रिएट गरेको छ त्यो 3 महिनामै सल्भ हुन्छ भन्ने होइन। तर सरकारले त गरिरहेछ, जनताले आश गर्न थालेका छन् नि त। जनताले आशै नगरेको त होइन। यदि जनताले आश गर्दैन थियो भने त आर्थिक क्रियाकलापहरू कसरी अगाडि बढ्थे, होइन? सेयर मार्केटको कुरा गरेँ मैले, सटर खाली छको कुरा गरेँ, ती घट्दै गएका छन्, होइन? जनताहरूमा आशा पलाउँदैछ, तर 3 महिनामै तपाईँले चाहिँ सबै कुरा चाहिँ सबैका चाहनाहरू चाहिँ पुरा हुन्छन् भन्ने होइन। यदि तपाईँले स्विजरल्यान्ड जस्तो देश जहाँ चाहिँ उनीहरूको सरकारप्रति चाहिँ जनताको सबैभन्दा बढी विश्वास हुन्छ, होइन, त्यहाँ पनि 25% करिब चाहिँ सरकार विरोधी मत देखिन्छ। फिनल्यान्ड, नर्वे संसारका सुखी देशहरू मध्येमा पर्छन्, तर त्यहाँ पनि त सरकार चेन्ज हुन्छ नि। एउटा सरकारबाट सन्तुष्ट नभएर सरकार चेन्ज हुने हो। अमेरिका जस्तो विश्व शक्ति, त्यहाँ किन सरकार चेन्ज हुनु पर्यो त? त्यहाँ पनि त असन्तुष्टि रहेछ। भनेपछि सबै कुरा हुँदैन। मैले अघि भने 12 फिटको रोड बनाएको छ, म 20 फिटको रोडको चाहना गर्छु, त्यो चाहना आउनु राम्रो कुरा हो। अब हामी 20 फिटको रोडको लागि काम गर्ने हो। तर यहाँ चाहिँ यो व्यवस्था विरोधी शक्तिहरूले, अराजकतामा आफ्नो राजनीतिक अस्तित्व खोज्ने शक्तिहरूले चाहिँ नेगेटिभ ओपिनियन चाहिँ बिल्ड गरिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो एक किसिमको सामाजिक सञ्जालबाट चाहिँ ओहो भन्ने खालको माहौल सिर्जना भएको देखिन्छ।
यो विचार र सिद्धान्त नमिल्ने दुई ठुला दल, जसको एजेन्डा मिल्दैन, विचार मिल्दैन, ती दलहरू सत्ता सहकार्यमा छन्। आशंका चाहिँ के छ भने अब यी दलहरूबीच जुन सहकार्य अगाडि बढिरहेको छ यो कहिलेसम्म हो? दिगो त जाँदैन पक्कै पनि, किन भन्दाखेरि उनीहरूको विचार मिल्दैन, एजेन्डा मिल्दैन। खालि एउटा राजनीतिक अस्थिरता थियो, स्थिरता दिनको लागि चाहिँ सहकार्य भनिएको छ, सँगसँगै संविधान संशोधनको मुद्दालाई अगाडि बढाउने भनिएको थियो, तर अहिले यी कुनै पनि विषय त चर्चामा छैन।
होइन, स्टेप बाई स्टेप जानुपर्छ। संविधान संशोधन भनेर हामीले एकलौटी रूपमा लग्ने, विपक्षी दललाई चाहिँ साथमै नलिने भने होइन, किनभने माओवादी केन्द्र लगायतहरूलाई पनि हामीले साथ लिएर अगाडि बढ्नुपर्छ। र अहिले हामी 2/3 प्रतिनिधि सभामा भए पनि राष्ट्रिय सभामा 2/3 छैन। यदि उहाँहरू पनि मिलेर चाहिँ संविधान संशोधन गरौँ भन्दाखेरि त्यो अलिक चाँडो हुन्छ, भएन भने हामीले अर्को 1.5 वर्ष कुर्नुपर्ने हुन्छ, जहाँ जब चाहिँ राष्ट्रिय सभामा पनि हाम्रो 2/3 बहुमत होस् भन्ने हुन्छ। र दुईटा दलको जुन तपाईँले कुरा गर्नुभयो, साँच्ची नै भन्ने हो भने यो प्रचण्डजीको अस्थिरतामा कहिलेसम्म चाहिँ मुलुकलाई खाल्डोमा हाल्ने?
दुईटा दललाई चाहिँ जसरी उहाँले खेलाएर चाहिँ उहाँले भन्नुभयो म्याजिक नम्बर छ भनेर, अनि यो त स्थिर त कहिले हुँदै नहुने भयो। उहाँले गठबन्धन गर्नुभएको थियो, काङ्ग्रेससँगको सरकार बनाए हुन्थ्यो, एमालेसँग आउनुभयो, ल एमालेसँग सरकार बनाएको भए कन्टिन्यू गरे हुन्थ्यो, फेरि बिना कारण काङ्ग्रेसमा जानुभयो, फेरि एमालेकोमा आउनुभयो, फेरि काङ्ग्रेसमा जान चाहनुभयो। अब यसरी त देशमा त निराशा त छाउने भयो। प्रचण्डजी प्रधानमन्त्री भइरहनु होला, प्रचण्डजीलाई फाइदा होला, तर एउटा जिम्मेवार दल जसले चाहिँ युगौँको राजनीति गर्दै आएको छ र युगौँसम्म राजनीति गर्नुपर्नेछ, जसलाई केही वर्ष मात्र राजनीति गर्नु छ त्यसपछि उसको के हुन्छ थाहा छैन, उनीहरूको लागि चाहिँ सर्ट टर्म कुरा महत्त्वपूर्ण हुन्छ। जसलाई युगौँसम्म राजनीति गर्नुपर्नेछ उसले त लङ टर्म स्टेबिलिटी हेर्नु पऱ्यो नि त। त्यसको लागि काङ्ग्रेस एमाले साथमा आएका हुन्। काङ्ग्रेस एमाले अहिले पनि के अरे सँगै मिलेर चाहिँ स्थानीय चुनाव लड्छौँ भनेको छैन नि। हामी त प्रतिस्पर्धी नै हो। हामी 84को चुनाव पनि मिलेर लड्ने होइन, अहिले पनि हामी मिलेर लड्दैनौँ। तर देश जब चाहिँ अप्ठ्यारोमा पर्छ, हिजो संविधान बनाउनु पर्ने बेलामा पनि त काङ्ग्रेस एमाले साथ नआएको त बनेन त संविधान।
सबै दलको सहकार्य सहअस्तित्वबाट नै संविधान संशोधन जायज हुन्छ।
सकेसम्म चाहिँ सबै दलको चाहिँ अब सहअस्तित्वलाई स्वीकार्नु पर्यो भन्ने चाहिँ हो सकेसम्म। अब त्यो हुँदैन, तर अब हामीले संविधान संशोधन चाहिँ अब 10 वर्षमा त रिभ्यू गर्नुपर्छ, आयोगहरूको रिभ्यू गर्नुपर्छ भने त हामीले संविधानमै लेखेका छौँ, अनि 10 वर्षमा त रिभ्यू त गर्नु पर्यो। अब त्यसमा केही दलहरू चाहिँ अग्री हुँदैनन्। हिजो हामीले 72को संविधान बनाउँदाखेरि पनि त सबैको सहमति होस् भन्ने चाहेका थियौँ नि, अब भएन त केही आएनन्, तर पनि अब त्यसलाई पास गरेर त हिँड्नु पर्यो अगाडि। पछि जोडिए मधेसवादी दलहरू त आएनन् त्यतिखेर, तर पछि त जोडिनु पर्यो नि। त्यस्तै सकेसम्म हामी सहमतिमा जाने हो, तर अब सहमति हुनै सक्दैन, उनीहरू सहमतिमा आउनै चाहँदैनन् भनेपछि लोकतन्त्रमा सहमति हुन नसकेको अवस्थामा चाहिँ बहुमतबाट निर्णय गर्नुपर्छ।
अहिले एमाले काङ्ग्रेसको विरुद्धमा विपक्षी दलहरू सडकमा छन्। माओवादी केन्द्रले केही समय अगाडि मात्रै खबरदारी सभा गरेको थियो र सडकबाट नै सरकारलाई चेतावनी दिएको थियो, अबका दिनमा भ्रष्टाचार निर्मूल नगर्ने, हामीले अगाडि बढाएका फाइलहरूलाई निरन्तरता नदिने हो भने सडकबाट ठुलो आन्दोलन आधी बेरी ल्याउँछौँ भन्नुभएको छ।
पहिलो कुरा त अब माओवादीले ल्याउने आँधीभेरी के हो भन्ने कुरा चाहिँ अब तपाईँ हामीले राम्रैसँग बुझ्छौँ, धेरै कुरा नभनौँ होइन। उहाँहरू 64मा उहाँहरू कहाँ हुनुहुन्थ्यो होइन, 240 मध्येको 120 सिट प्रत्यक्षतर्फ उहाँले जित्नुभयो र 70 पछिको चुनाव तपाईँले हेर्नुहुन्छ भने माओवादी केन्द्रले एक्लै कुनै पनि चुनाव लड्न सकेका छैन। अहिलेसम्मको अहिले जुन हैसियतमा बसेको छ नि त्यो पनि कहिले कङ्ग्रेससँग कहिले एमालेसँग मिलेर चाहिँ उहाँले चुनाव लडेपछि यत्तिको हैसियत पनि बनेको। अब आज उहाँसँग आधीबेरी होइन, सामान्य आन्दोलन गर्ने पनि हैसियत छैन। अब रह्यो कुरा खबरदारी गर्ने भनेको सरकारभन्दा बाहिर गएको ए बाबा 3 महिना 100 दिन त पुरा गर्न देऊ, त्यसपछि त प्रश्न उठाऊ। उहाँ त सरकार बाहिर नपाएको छैन, सबभन्दा बढी सरकारमा उहीँ बसे होइन 64 सालपछि। अनि उहाँले बिगारेको सबै कुरा चाहिँ उहाँ सरकारबाट बाहिर जाने बित्तिकै अर्कोले आएर बनाइदिन्छ त। अनि उहाँ सरकारमा हुने बेलासम्म चाहिँ उहाँले के गर्नुभयो त, किन गर्नु भएन त त्यो सबै विषय?
प्रचण्ड पटक पटक सत्ताको कुर्सीमा रहे त उनले धेरै कुरा बिगारे, त्यो सुधार्न टाइम लाग्छ।
अभियसली त्यो सुधार्न टाइम लाग्छ र नेकपा एमाले त्यो सुधार्न चाहिँ प्रतिबद्ध छ। फेरि नेकपा एमाले त्यो गरिछाड्छ
कतिपय अहिले यो पछिल्लो समयको मुख्य बहस सबैभन्दा ठुला दलहरूले उठान गरिरहेको देखिन्छ कि अबको चुनावमा गठबन्धन नगर्ने, एक्ला एक्लै चुनावमा प्रतिस्पर्धा गर्ने। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलहरूले यो भनिरहेको अवस्था छ। के यो सम्भव छ त निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरेर, सहकार्य नगरेर चुनावमा होमिन सकिने अवस्था आउला त?
होइन, त्यो हुनुपर्छ भन्ने हो। अब कानुन त चाहिँ त्यो गर्नु हुँदैन भन्ने चाहिँ काहीँ पनि छैन। अब कोही जस्तो अहिले पनि माओवादी केन्द्र स्थानीय तहमै पनि ससाना पार्टीहरूलाई लिएर गरौँ कि भन्ने अवस्थामा त छ नि त होइन। अस्तित्व रक्षाका लागि चाहिँ त्यो गर्छन् नै, तर पछिल्लो चरणमा अब विचारै नमिल्दा पनि कङ्ग्रेस र माओवादीले गर्यो। एमाले र माओवादीको चाहिँ केही हदसम्म कम्युनिस्ट पार्टी भनेर चाहिँ गर्नु ठिकै थियो, तर त्यो फेल भइसकेपछि चाहिँ गर्नुहुन्न भन्ने लाइनमा चाहिँ एमाले पुगेको हो। कङ्ग्रेस अहिले पुग्यो। अब यी ठुला दल चाहिँ मुख्य रूपमा यी ठुला दलकै विषय हो, एक्लै एक्लै चुनाव लड्ने भन्ने विषय हो र सायद त्यो चाहिँ सकिन्छ भन्ने लाग्छ। अब अरू साना दलहरूले त अब मिलेर लड्ने उ गर्ने, किनभने सबै ठाउँ क्यान्डिडेट उठाउन पनि नसक्ने अवस्था हुन्छ। अब माओवादी केन्द्रले नै 165 ठाउँमा क्यान्डिडेट उठाउन सक्ने अवस्था नरहने हो कि भन्ने लाग्छ 84सम्म। सो उनीहरूले गर्न सक्छन्, एकीकृत समाजवादी उनीहरू गर्न सक्छन्, तर ठुलो पार्टीहरूले चाहिँ एक्लै एक्लै नै लड्नुपर्छ, लड्छन् नै।
उपनिर्वाचनको सरगर्मी सुरु भएको छ, दलहरू उम्मेदवार चयनदेखि प्रचार प्रसारमा अगाडि बढिरहेको अवस्था छ होइन। अब यसपटकको यो उपनिर्वाचनमा जति पनि स्थानीय तहमा उपनिर्वाचन हुँदैछ, त्यो उपनिर्वाचनमा आफ्नो पक्षमा नतिजा हात पार्न एमाले कस्तो रणनीति अघि बढाइरहेको छ?
पहिलो कुरा त हेर्नुहोस्, एमाले एकदमै कम्फर्टेबल ठाउँमा छ अहिले, किनकि 42वटा जिल्ला समन्वय समितिको छोडेर 42वटा जुन ठाउँ छ नि, तीमध्ये 7वटा वडा अध्यक्ष मात्र हो नेकपा एमाले गुमाएको। कङ्ग्रेसले सबैभन्दा बढी 23 स्थान चाहिँ गुमाएको छ, माओवादीले 10 स्थान गुमाएको छ, होइन त। हिजोको दिनमा ती स्थान चाहिँ कङ्ग्रेस र माओवादी समाजवादी लगायतका 6 दल जुन गठबन्धनमा थिए, ती दलहरूले चाहिँ गठबन्धन भएर तिनीहरूले प्राप्त गरेका स्थान हो त्यो। नेकपा एमाले एक्लै लडेर प्राप्त गरेका स्थान हो। अब आज नेकपा एमालेलाई के छ भन्दाखेरि यी दल गठबन्धन छैन, हिजो पार्टी भर्खरै फुटेको थियो, पार्टी रिबिल्ड गर्न सकेका थिएन, आज पार्टी रिबिल्ड भइसकेको छ। एकीकृत समाजवादी जुन छ त्यहाँबाट पनि लगभग लगभग सदस्यहरू चाहिँ एमालेमा फर्किसक्नु भएको छ। त्यस कारणले पनि नेकपा एमाले चाहिँ कम्फर्टेबल ठाउँमा छ भन्ने लाग्छ। नेकपा एमाले 7वटा वडा अध्यक्षलाई जोगाएर त्योभन्दा माथि जति पनि जित्छ त्यो नेकपा एमालेको लागि बोनस हो। र ऊ किन पनि सफल हुन्छ भन्ने लाग्छ भने इलाम र बझाङको उपनिर्वाचन त तपाईँले देखिहाल्नुभयो नि, त्यो पनि त एउटा सङ्केत हो। इलाममा उसले जोगायो, बझाङमा उसले हारेको ठाउँ जित्यो। र म दावाका साथ भन्न सक्छु यो चुनावमा पनि नेकपा एमाले 7वटा वडा अध्यक्ष त जोगाउँछ जोगाउँछ, त्योभन्दा बढी वडा अध्यक्ष, केही मेयर र गाउँपालिका अध्यक्ष उपाध्यक्ष पनि जित्छ भन्ने लाग्छ।
84मा
84मा त देशको सबैभन्दा ठुलो दल नेकपा एमाले नै हो र हामी चाहिँ बहुमत ल्याउने गरेर चाहिँ काम गरिरहेका छौँ।
काङ्ग्रेस ठुलो दल भन्छन्।
होइन, अब काङ्ग्रेसले त्यो भन्न पायो, तर तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा एमाले र माओवादीले मात्र गठबन्धन गर्दाखेरि काङ्ग्रेसको हविगत के भएको थियो? तर काङ्ग्रेसले माओवादी मात्र होइन कि समाजवादी लगायत अन्य दलसँग गठबन्धन गर्यो। एमाले दुई टुक्रा भएको थियो, एमाले फुट्दाखेरि पनि एमाले काङ्ग्रेसको हविगतमा गयो त? गएन नि। सबैभन्दा लोकप्रिय पार्टी भएर आएको, झिनो मतान्तरले हारेका कति ठाउँहरू छन्। अब एक्लै एक्लै भिन्ने हो भने त नेकपा एमाले कसैले चुनौती पनि दिन सक्दैन भन्ने लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आजका लागि कोर इस्युको समय सकियो। क्यामेरामा सुरेन्द्र राउतका साथ म बिदा हुन्छौँ। नमस्कार।